हेलो my friends, नमस्ते नमस्कार, welcome back to my new video. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ म बाहिरतिर आएको छु होइन, आज चाहिँ हाम्रो गोठ सार्ने हो, त्यही भएर चाहिँ बाहिरतिर आएको छु। हजुरहरूले हेर्दै गर्नुहोला अनि जति पनि साथी हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्नुहोला। मैले चाहिँ यो बलो लिएर जानुपर्ने हुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो गोठ रेडी हुँदैछ।
कोदालो छ, कटिया छ।
अनि फ्रेन्ड्स, मैले बला लिएर पनि आइसकेँ। अनि फेरि गोठतिर हिँड्दैछु। गोठमा चाहिँ अब सामान लिन, तब गाग्रीहरू लिन हेर्दैछु भनेर भन्न चाहन्छु। हजुर हाम्रो के अरे यिनीहरू चाहिँ अल्छीहरू हुन्। अघिदेखि भकरी लिन पठाएको, यहीँ नै बसिरहेको छिन्।
पानी दिनु न दाइ,
यो चाहिँ हाम्रो भकरी हो, यो चाहिँ हामीले लग्नु पर्ने हुन्छ।
भैँसीलाई बाँध्दै
भर्खर दिनु हातै।
अँ भन्दैन, त्यहाँ समाउनु न, तपाईँ कण्याउनु न।
ए
यता अल्छीहरू हुनुहुन्छ, अल्छीहरू।
पानी लिनु जानु अनि धारामा उस गर्नु न।
कहाँ पानी लिनु गएर भयो?
जहाँबाट
अल फ्रेन्ड्स, अल्छीहरू, अल्छी के सजिलो।
भैँसीलाई होइन निलाइसक्यो। अब कहाँ बसेर मरि होइन।
अल my friends, म चाहिँ गाग्रीमा बसिरहेको छु।
पर्दैन होला।
हजुरहरू चाहिँ देख्न सक्नुहुन्छ। यतातिर चाहिँ भैँसीलाई खोप लाउने
यो एकै ठाउँमा बाँध्ने कि अनि फेरि को कोले बोक्ने भन्ने
जम्मा कतिवटा छ बटमा भकारी?
कि सोप लाउने मान्छे आएर पनि आइसक्नु भइसक्यो।
कहाँ पऱ्यो?
त्यो चपाइती नखाल्ने त्यो सुई होला त्यहाँ त।
ल
स्विच ओडातिर फाल्नु।
ए लापी लाङ चाहिँ होइन रहेछ।
यो दुईजनाले के दुई के चारजनाले बोक्ने कि दुईजनाले बोक्ने केटा?
ल यतातिर चाहिँ भकरी चिनाइदिउँ, ल चिनाइदिउँ।
त्यो अनि दिदीको घर ऊ त्यो हो क्या, ऊ त्यो ऊ
उ त्यो भने चाहिँ कुन चाहिँ उ त्यो
ऊ त्यो उता चाहिँ पर्छ होइन, उता चाहिँ
घर होइन, त्यति चाहिँ हो क्या त्यति।
ल अब हाम्रो चाहिँ भकरी लाने टाइम। अल my friends, यस्तोमा चाहिँ अब खिच्न पनि सक्दिनँ। सो हजुरहरूलाई चाहिँ
यसलाई एकचोटि धुनुपर्ने छ गाइज।
मेरी पुतली मोया लाउन हो, मेरी पुतली मोया लाउन हो।
भकरी बोक्नेहरूको अनुहार यता हेर्न सक्नुहुन्छ हजुरहरूले।
उस खाने हुन्छ त स्टिक हो, त्यसले अनि फुक्ने, अनिखेर बबल बनाउने अनि बबल किन्ने।
ल हामीले चाहिँ के अरे
अब धारामा गइकन पानी खाइकन अस्ना भइकन भैँसी दौराङ्नु पर्छ है।
हामीले चाहिँ भकरी ल्याइसकेर पनि यता शीतलतिर बसिराख्नु भएछ।
बबल टी खाने क्या, कस्तो मिठो हुन्छ बबल टी, सबै मिसाएको हुन्छ क्या। किटक्याट चक्लेटको त्यो उस मिसाएको हुन्छ, धुलो बनाएर अनुहारको केराको कस्तो मिठो हुन्छ।
कोही यतै मोबाइल चलाएर बस्नुभएछ, कोही शीतलतिर बस्नुभएछ। अनि म यहीँ छु अल my friends.
भैँसीलाई खोप दिएको खप्पै देखेँ कि देखेन?
ल हाम्रो चाहिँ गोठ बनेर नि रेडी भइसक्यो।
अचम्म लाग्छ।
अनि यता चाहिँ हामी चाहिँ भैँसी लिन हिँड्दैछौँ अब सबैजना।
म चाहिँ अनि गीत बजाउन लागेको, अब कपिराइट भने केही जान्दिनँ।
एउटा चिज हजुरहरूलाई देखाउन चाहन्छु अल my friends, यो के होला? कस्तो नमिठो होला।
खानालाई जानेको खाना खाने।
के हो यो? फर्स्टचोटि देख्दैछु यार।
उता पनि छ, यता पनि छ, यता छ तै।
ए पाकेको भगवान्, खोइ कहाँ खोल्यो न हामीलाई पनि पाकेको।
माथि हौ, माथि हौ।
कहाँ माथि कहाँ छ त?
के हो यस्तो?
खोइ पाकेको
फर्स्टचोटि देख्दैछु अल my friends यस्तो। के हो यो?
सबै नरहेछ,
यस्तो नि खन्ने हो, यस्तो चाहिँ खन्ने हुँदैन क्या।
गनाउँदो पो रहेछ।
कसले खाने हो भने?
के हो यो अनि के खाएको?
खोइ दुइटा रहेछन्।
अल my friends, यो के होला?
हजुरहरूले भनिदिनु होला यो के होला, हजुरहरूले भनिदिनु होला।
कस्तो नराम्रो आएको,
अल my friends, हजुरहरूलाई केही बताउँ यो के होला, I don't know. कस्तो नमिठो, कस्तो नमिठो हुँदो रहेछ अल my friends. यी के हो यो? खुन्यु त होइन यस्तो त। कस्तो नमिठो,
एकदम मिठो गाइस।
एकदम नमिठो अल my friends, केही बोल्नु।
तपाईँहरूलाई चाहिँ लाग्न सक्छ कि यो मेरो हेयर स्टाइल हो कि, यो चाहिँ यो यस्तो यो गजाङ गुजुङ कपाल होइन कि, यो चाहिँ मेरो हेयर स्टाइल हो गाइस।
अल my friends, हामी चाहिँ गाईबस्तु लिन आइसक्यौँ यतातिर गोठतिर।
उयो लट्ठिया हिर्काइदिन्छु म चाहिँ, खोइ त न पानी हाल्नु नै।
लु अल my friends, देख्न सक्नुहुन्छ। अब हामीले फुकाएर लग्ने हो।
हान्नै पर्दैन, आफै जान्छ त्यो।
ओर्ली ओर्ली
अलि अगाडि चाहिँ जानुपर्ने एकजना।
तिमी अगाडि जाऊ न।
यतादेखि झर्दैन,
अब तिमीहरूलाई भिडियो गर्दै म उताबाट घुमाएर लिएर आउँछु। हिँड।
हिँड।
त्यो उता गयो हुन्छ, त्यो त्यो हुन्छ।
उता धप्पा उता। फेरि अर्को झरिहाल्यो, अर्को झरिहाल्यो।
ल बाबा बिस्तारै है।
अगाडि अगाडि
हिँड। फ्रेन्ड्स, यतातिर भैँसी भैँसी, म चाहिँ भैँसी हेर्दै ओ my God, हेर्दा खै आमा, अरूको कोदो पो खान जाँदो रहेछ हौ। फ्रेन्ड्स, क्या ही बोल्नु, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले चाहिँ भैँसी लिएर नै आइसक्यौँ, अझै बाँध्न लाग्ने हो यिनीहरूलाई चाहिँ।
एक कटे नुन खोर्सानी टिपेर यो लानुपर्छ क्या।
यता चाहिँ बाबाले निबुवा टिपेर ल्याउँदै हुनुहुन्छ। ठुलो ल्याएको भए पो ए कत्रो
एक मुठा एक कटे नुन खोर्सानी टिपेर यो लानुपर्छ है, दुईवटा तिनवटा। कस्तो गोबर गनाइराख,
निबुवा निबुवा फ्रेन्ड्स।
म चाहिँ तात्दिनँ यहाँ गोबर गनाएर ऐरान छैन।
के
निबुवा खाने भए मेरो घरमा आउनु होला। मेरो घरको निबुवा एकदम ताजा ताजा, यत्रो भयो भने यत्रो रसिलो छ, मुखबाट पानी आउने नि अमिलो छ। आहा, सम्झिँदै मुखबाट पानी आएर पुटुक्कै निस्क्यो कि।
मेरो भैँसी। फ्रेन्ड्स, यता सिस्नु छ, हजुरहरू देख्न सक्नुहुन्छ। सिस्नु अचेलभरि खाने मान्छे नभएर सिस्नु फुल फुल्न लागिसक्यो। म फ्रेन्ड्स, सिस्नुको चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। सिस्नु गाडी गोठो बनिसक्यो हाम्रो चाहिँ।
आइतबार त जाने होला होइन हामी
कहाँ
वाह, त्यो स्टाइलको कपाल हो।
झोर राख्न,
कोनी कोनी कहाँ भनेको छ मलाई के थाहा।
भैँसी
छिटो गरेर आऊ भने होइन।
टोपो काटिँदैन छ।
हेर्नु न यस्तो माटो यो
ए ए ए खासमा त 4 बजीसम्म त होइन, 4:30।
4 बजीसम्म मलाई 4 बजीसम्म मात्रै लाग्छ।
देखाउनुहोस् त, देखाउनुहोस् त।
झ्याम्पा लिएर जा।
जानु है बोजू, हामी त 4 बजीसम्म गइरहेको थियौँ।
कहाँ जाने क्या, ढोड राख्नु छ कि?
खाने बेला चाहिँ भएको छैन हौ।
झन्डै कुट्या।
त्यहाँ त दैलोमा दैलो थुनिहाल्यो, निकालेको यस्तो घाउ पऱ्यो नि।
जेठा बाउलाई दलित राख्नु नि त।
यति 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 यति।
छोड न, छोड छोड छोड। म त्यो महिलालाई एक थप्पड कुटेर राखेको छु क्या, छोड भन्छन् जेठा बाउ त्यो फेरि।
के अरे बाबा घाउ भयो फेरि त्यस्तोमा।
दैलो थुन्ने दैलोले कोऱ्यो।
अस्ति छुट्याउँदा नि।
हाम्रो फ्रेन्ड्स यता कोदो। ओके हाम्रो फ्रेन्ड्स, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि पनि मिल्नेछ अर्को भिडियोमा। Bye bye my friends.